साथीहरू, अब म चाहिँ फटाफट। सो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। अनि मलाई चाहिँ हजुरहरूले चिनि नै सक्नुभयो होला साथीहरू, म चाहिँ हो समीक्षा नेम्बाङ राई। अनि साथीहरू, म चाहिँ एकदम सन्चै छु है, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा साथीहरू, आजको दिनको भ्लग स्टार्ट गरिरहेको छु। अनि टक्कसँगले साथीहरू, म चाहिँ अब काम गर्नुको लागि हिँड्नु लागिरहेको छु। हिँड्नुको लागि काम गर्नुपर्ने छ साथीहरू। अनि त्यही भएर हो साथीहरू, मैले चाहिँ मेरो बुढाको खुकुरी पनि बोकेँ है। अनि त्यही भएर म चाहिँ अब हिँडेको। बाख्रा साह्रै करायो नि त साथीहरू, अनि त्यही भएर घाँस काट्नुको लागि अब जानु लागेको छु साथीहरू। अनि टक्कसँगले देख्न सक्नुहुनेछ, आज चाहिँ हामीहरूले चाहिँ आलुचप बनाएर खायौँ है साथीहरू। आलुचप बनाएर खाइयो है साथीहरू। तर मैले हेर्नु न साथीहरू, यति पानी खानु पनि कति टाइम लागेको मलाई चाहिँ। अनि हेर्नु साथीहरू, आजको दिन चाहिँ यस्तो उतो छ, यस्तो चर्को घाम लागिरहेको छ, लास्टै चर्को घाम लागेको छ साथीहरू। अनि मेरो चाहिँ बाख्रा पनि कराएको कराएको गर्दैछ साथीहरू, कराएको कराएको गर्दैछ, दिमागै खराब बनाइदिन्छ होला यो साला बाख्राले त। अनि त्यसपछि हेर्नु न, अहिले यिनीहरूलाई खोलिदिएको कि साथीहरू, सानो कराउँदै छैन, एउटा चाहिँ चुप्पो लागेर बसिरहेछ, अरू चाहिँ म्याउ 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 गर्दै कराएको कराएको हुन्छ। साला बाख्राहरू पनि काटेर मार्नु जस्तो रिस उठ्छ साथीहरू। अनि त्यसपछि म चाहिँ अब कोलाको दाम्चा झार्नुपर्ने छ। फेरि दाम्चा झार्ने टाङ्गो कहाँ छ हौ? अनि साथीहरू, त्यही हो, यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला साथीहरू, अनि बेल आइकन दबाउनु नभुल्नु होला। अनि त्यसपछि म चाहिँ अब कोलाको दाम्चाकै, अबे हो, कोलाकै घाँस झारेर दिन्छु साथीहरू बाख्राहरूलाई म है साथीहरू। अनि त्यसपछि त्यही हो, अब घाँस झारेर दिन्छु। अनि त्यसपछि साथीहरू, मेरो आज सुँगुरलाई चारो पकाउनु पर्ने छ कि, सुँगुरको लागि त्यही चारो सारो पकाएर दिनुपर्ने छ सुँगुरलाई साथीहरू। यो बाख्राहरू जति दिए पनि कराएको कराएको गर्छ साथीहरू, दिमागै खराब बनाइदिन्छ क्या हाम्रो बाख्राले त। यस्तो रिस उठ्दो छ साला बाख्राहरू, काट्दै मारिदिनु मन लाग्छ हौ साथीहरू मलाई। के भएको आजभोलि त रिस मात्रै उठ्छ साथीहरू। उस्तै त्यस्तै मान्छे देख्यो भने सानो रिस उठी निस्किँदैन साथीहरू, के भएको मलाई। अन्त यो साथीहरू, अब म चाहिँ यो के पो अरे कोलाको घाँस पत्ता झार्नुपर्ने छ साथीहरू। बोल्नु धरी आउँदैन साथीहरू, अब म के हुनु लाग्यो कि पागल पो हुनु लाग्यो साथीहरू। अब यही घाँसहरू झारेर दिन्छु साथीहरू म। भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला है साथीहरू। स्ट्यान्ड भयो नि त, यसरी टक्कसँगले राखेर उयो गर्नु त स्ट्यान्डै छैन साथीहरू। ल त साथीहरू, म अब मेरो काम गर्छु, अनि त्यसपछि भेटौँ है। सो साथीहरू, मैले चाहिँ अहिले चाहिँ यिनीहरूलाई यति घाँस लिएर पनि झुन्डाइदिइसकेँ है। यिनीहरू हाना हाना गर्दैछ क्या, एकछिनमा म मार्छु मात्रै बेला। छिटो खा, सबै खाइसकेर त्यहाँ आनन्दले बस्ने। त्यत्रो होइन साथीहरू, यिनीहरूलाई घाँस, कुँडो अनि घाँस अघि बिहानै साथीहरू, अनि त्यसपछि फेरि अघि दिउँसो 12-1 बजीतिर कुँडो दिएको, अनि फेरि अहिले घाँस कराएर नभए त कुँडोले अघाउनु नि। यहाँ हेर्नु न यो गुवाहरू त सानो कराउँदैन साथीहरू। अनि त्यसपछि अब मेरो काम चाहिँ रहेको छ, दाम्चा काट्नुपर्ने छ साथीहरू। सुँगुरलाई चारो, मेरो सुँगुरको मल पनि निकाल्ने बेला भएको छ साथीहरू। सुँगुर के भयो? के भयो? यसको यहाँ के छ हौ? यहाँ हेर्नु त साथीहरू, सेतो सेतो। साथीहरू, यस्तै गर्दै किरा पो परिजान्छ, म हेरिदिनु कस्तो। आमा, आमा, नघुमा न त्यसरी। नाचेको अरे मेरो छोरी। नघुमा है। अनि साथीहरू, हाम्रो मकै बारीहरू चाहिँ देख्न सक्नुहुनेछ, बारी देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मैले होइन साथीहरू, मकैमा नि बाख्राको बर्कौलाहरू लगाएको छु साथीहरू, देख्न सक्नुहुनेछ। अनि साथीहरू, यो गरा र त्यो पल्लो गरा हो कि गोड्नुपर्ने चाहिँ। बोजूकोमा जाऊ न पर। छोरी पनि आउँदैछ साथीहरू। हाम्रो यो गरामा चाहिँ मकै भइसकेको छ, कस्तो राम्रो भइरहेछ साथीहरू।
गर्दा पो हुन्छ है साथीहरू, नगर्दा त हुँदैन नि हौ। अब म चाहिँ अब माथिल्लो भित्ताबाटै गर्ने बेली भएको छ कि साथीहरू, घाम छ नि त घाम। अनि त्यही भएर अब साथीहरू, ओइ छोरी यता आऊ है। हेर्नु त साथीहरू, यस्तो झार छ कि, झार भन्दा नि यो कोदो छ क्या, यो कोदो भन्ने जन्तु छ, त्यही भएर हो साथीहरू। यसै साथीहरू, ल साथीहरू, अब म चाहिँ फटाफट काम गर्नुपर्ने छ साथीहरू। अनि त्यसपछि हेर्नु न हाम्रो सिम्बलहरू चाहिँ यत्रो भइसक्यो। यो सिम्बलबारीको मकै नि गोड्ने बेला हुनु लागिसक्यो साथीहरू, देख्न सक्नुहुनेछ। यता आउनु न छोरी, कहाँ